पर्यटक धपाउने विषयमा कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले बिहिबार रेनबो फ्यामिलीलाई दिएको 24 घण्टे निर्देशनले कुनै काम गरेको देखिँदैन। यो समूहको आउने र जाने क्रम अहिले पनि नियमित जस्तै छ। रेनबो फ्यामिलीको बारेमा पूर्व जानकारी हुँदा समेत उनले समाचारको दबाब र प्रभावमा परेर पर्यटकमाथि यो तहको व्यवहार गरेको बुझ्न गाह्रो छैन।
यो रेनबो ग्यादरिङ भनेको दोस्रो विश्वयुद्ध भइसकेपछि, अमेरिका र भियतनामको युद्ध भइसकेपछि मान्छेहरू एकदम शान्तपूर्वक बस्न खोज्यो। अमेरिका र भियतनामको युद्धको धेरै मान्छेको जनधनको क्षति भएको थियो। 1960को दशकदेखि यस्तो किसिमको, यसमा कुनै किसिमको ठुलो सानो हुँदैन, जात धर्म हुँदैन, लिङ्ग वर्ण हुँदैन, यसमा कुनै नेता हुँदैन। यो इन्फर्मल अनौपचारिक ग्यादरिङ हो। यो चाहिँ प्रकृति प्रेमी हुन्छन्, यिनी प्रकृतिसँग सामीप्यतामा बस्छन्। यिनीहरू यहाँ बिजुली पनि बाल्दैनन्, माछा मासु खाँदैनन्, रक्सी खाँदैनन्, एकदम बिजुली पनि बाल्दैनन्, एकदम आगोको नजिक बसेर आगोको फायरमा, आगोमा सामूहिक रूपमा खाना खान्छन्, एकदम भातृत्व प्रेममा विश्वास गर्छन्, कुनै पनि जाति धर्म वर्णमा छुट्याउँदैनन्। यस्तो किसिमको ग्यादरिङ हो। यो विश्वमा 1970देखि चलिआएको र नेपालमा 2023को रामारोशन गाउँपालिकामा पहिलोपल्ट विश्वकै ग्यादरिङ भएको त्यहाँ 3000 जति विदेशी आएका थिए। त्यो हामीले 2023देखि यिनीहरूको हाम्रो सुजन श्रेष्ठ भन्ने भाइसँग, होटलको भाइसँग हामीले समन्वय गरिरहेका थियौँ। तपाईँहरू एकचोटि घोडाघोडीमा आउनुभयो भने घोडाघोडीमा पर्यटनको प्रचार होला, यहाँ पनि मान्छेहरू आउँछन्, घोडाघोडीको पनि ठाउँ होला भनेर हामी निरन्तर 2 वर्षदेखि लागिरहेका थियौँ। तर राम्रो मनले गरेको, घोडाघोडीको प्रचार राम्रो मनले गर्नु खोजेको, यसमा कुनै दुराशय छैन।
त्यसो त कैलालीको घोडाघोडीमा एकसाथ यत्तिका धेरै पर्यटक देखिँदा घोडाघोडीवासी निकै हौसिएका थिए। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले घोडाघोडी नगरपालिकाले आफ्नो फागुन 29 गते बसेको 51औं कार्यपालिका बैठक मार्फत चैत्र 3 गते आइतबार रेनबो फ्यामिलीसँग घोडाघोडी क्षेत्रमा सांस्कृतिक आदान प्रदान कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको र सोही निर्णय अनुरूप कार्यक्रमको आयोजना समेत गरेको थियो। सो कार्यक्रम अगावै घोडाघोडी नगरपालिकाले जिल्ला प्रशासन कार्यालय र प्रदेश मुख्यमन्त्री कार्यालयलाई समेत जानकारी गराएको नगरपालिका प्रमुख खडक बहादुर राउतले बताएका थिए।
हामी सबैको हाम्रो संस्कृति पहिचान गर्ने, संस्कृति आदान प्रदान गर्ने, यहाँको प्रकृतिको अध्ययन अवलोकन गर्ने, यहाँका पर्यटन क्षेत्रहरूको व्यावसायीकरण गर्ने, प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने उद्देश्यले यो कार्यक्रमलाई स्थानीय सरकारको कार्यक्रमका रूपमा अगाडि बढाउनु पर्दछ भनेर घोडाघोडी नगरपालिकाले फागुन 29 गतेको 51औं कार्यपालिका बैठकको निर्णय अनुसार आज 2 गते यो कार्यक्रमको आयोजना गरिएको छ। आज नेपालको प्रकृतिसँग रम्न रमाउनका लागि हाम्रा विदेशी पाहुनाहरू हाम्रो क्षेत्रमा आउनुभएको छ। हामी सबैले उहाँलाई स्वागत गर्नुपर्दछ। उहाँहरू वैधानिक हो कि अवैधानिक हो त्यो हेर्ने निकाय भनेको सङ्घीय सरकार हो। अवश्य पनि उहाँहरू कोही हवाई मार्गबाट यहाँ आउनुभएको होला, अवश्य पनि कोही साथीहरू स्थल मार्गबाट यहाँ आउनुभएको होला। उहाँहरूको आधिकारिकता के हो भन्ने कुरा हवाई मार्गबाट आउनुभएका साथीहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेक जाँच गरिएको होला। स्थल मार्गबाट आउने साथीहरूको हाम्रा विभिन्न भन्सार नाकाहरूमा चेक जाँच गरिएको होला। ती सबै चेक जाँच प्रक्रिया पुरा गर्दै पार गर्दै यो टिम यहाँसम्म आइपुगेको छ। तसर्थ हामीले एक अर्काप्रति सशङ्कित र आशङ्कित हुनुभन्दा पनि हाम्रो क्षेत्रको विकासका लागि, हाम्रो क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्न गराउनका लागि हामी सबैले यसलाई स्वागतयोग्य ढङ्गले ग्रहण गर्न सक्यौँ, लिन सक्यौँ भने हामी सबैका लागि हित हुनेछ।
घोडाघोडी नगरपालिकाले आफ्ना तर्फबाट बाजुरेली समाजमा नाचिने भुवा नाच, थारू समुदायको सखिया नाच लगायतका विभिन्न सांस्कृतिक कला देखाउँदै गर्दा उनीहरूको प्रस्तुतिमा भजन कीर्तनका साथ शिव आराधना हुन थालेपछि एकछिन दर्शक दीर्घा अचम्मित परेका थिए, जुन कुरा हेर्दा निकै मनमोहक देखिन्थ्यो।
Shiva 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 Shambho Mahadeva Shambho Mahadeva Shambho. Bom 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 Bholenath Kailash के राजा शिव भोले।
सन् 2023 यता हरेक वर्ष नेपालमा रेनबो फ्यामिली आउने गरेको छ। यो पटक कुनै नयाँ ग्रहबाट उनीहरू 81 कैलालीको घोडाघोडीमा प्रकट भएको वातावरण तय भएको मात्र हो। प्रकृतिसँग सामिप्यता गाँस्न चाहने उनीहरूका यी र यस्ता गतिविधि अन्य देशमा पनि हुने गरेका छन्। रेनबो फ्यामिलीका बारेमा कैलालीको घोडाघोडी बहुमुखी क्याम्पसका प्रमुख लक्ष्मीप्रसाद भट्टराईको बुझाइ यस्तो छ।
प्रेसर गरेर, फोन गरेर, तपाईँको मिडियामा लेखेर, तपाईँको ती पर्यटकहरूलाई हतोत्साहित खालको कुरा, पर्यटक ल्याउने मान्छेहरूलाई हतोत्साहित गराउने खालको कुरा, यी बेकार कुरा हुन्। यस्ता कुरा पछाडि लाग्नु हुँदैन। घोडाघोडी विश्व रामसर क्षेत्रमा सूचीकृत ताल पनि हो। यहाँ पर्यटकको सम्भावना पनि बढी छ। यस्तै यस्तै पर्यटकहरू आउन थाल्यो भने यो ठाउँको प्रचार प्रसार र पहिचान हुन्छ र विदेशमा गएर पनि हाम्रो यति राम्रो भयो भन्ने उहाँहरूले भन्नुभयो भने फेरि पर्यटकहरू आउने त्यस्तो पनि हुन्छ। अहिले उहाँहरूले दैनिक रूपमा 1 लाख रुपियाँ कुरो, दैनिक 1 लाख रुपियाँ यदि उहाँले के खरिद गरेर चाहिँ आफ्नो त्यहाँ लैजानुहुन्छ, यहीँका व्यापारीको फाइदा भएको छ, यहाँका ऊहरू चलेका छन्, टेम्पोहरू चलेका छन्, यहाँका चाहिँ तपाईँको चाहिँ सामानहरू गएका छन्, मान्छेहरू हेर्न गएका छन्, पर्यटकहरू भएका छन्, एउटा माथि पहाडको छेउमा गएर बसेका छन् त्यहाँ है। अब उनीहरूले त्यो पानीको स्रोत त्यहाँ भएको हुनाले बसे, रमाइलो गरे है। अब उनीहरूले अर्धनग्न अवस्थामा बसेका छन्, उनीहरूले चाहिँ राम्रो कपडा लाउने, यो हाम्रो विषय होइन, यो हाम्रो विषय नै उहाँहरूको विषय हो। भाङ खान्छन्, धतुरो खान्छन्, तपाईँको ड्रग खान्छन्, यो हाम्रो विषय होइन है। हामी कहाँ केही समयको लागि बस्न आएको। र यो कुरा के भने नेपालीहरूलाई जुन वनको कानुन लाग्छ त्यो कानुन विदेशीहरूलाई पनि लाग्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। किनभने टुरिस्टहरू छ, उनीहरूको रेम्बो ग्रुपहरूको बसाइ नै जङ्गलमा हुन्छ, प्राकृतिक ढङ्गले बस्न खोज्छन्। त्यस कारणले सहजता हामीले सिर्जना गरिदिनुपर्छ।
सरकारले चालु आर्थिक वर्षमा 16 लाख पर्यटक नेपाल भित्राउने महत्वाकांक्षी योजना अघि सारेको छ। नेपाललाई आकर्षक भ्रमण गन्तव्यको रूपमा विकास गर्दै विदेशी पर्यटकलाई आकर्षित गर्न सरकारले चालु वर्षको बजेटको बुँदा नम्बर 65 देखि 76 सम्म पर्यटनसँग सम्बन्धित कार्यक्रम तथा परियोजना समेटिने गरी पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न भन्दै 5 अर्ब 46 करोड रुपैयाँ विनियोजन गरेको छ। अझ वर्ष सन् 2023लाई भ्रमण दशकको घोषणा गर्दै 35 लाख विदेशी पर्यटक नेपाल भित्राउने सरकारको लक्ष्य रहेकोमा गएको वर्ष मात्रै झण्डै 10,14,000 बढी पर्यटक नेपाल भ्रमणका लागि आएका थिए भने सरकारले यस वर्ष 16 लाख पर्यटक भित्राउने लक्ष्य साधेको छ। स्थल होस् वा हवाई, जुनसुकै माध्यमबाट पर्यटक नेपाल भित्रिए पनि उनीहरूको प्रत्येकको डेटा र निगरानी सरकारको नियामक निकायले राख्नु पर्दछ। पर्यटक हाम्रा पाहुना हुन्। अझ बहुआयामिक लाभ लिन सकिने क्षेत्र पर्यटन मात्र हो। देशमा पर्यटक भित्राउन सरकार र निजी क्षेत्रबाट पर्यटन व्यवसायमा भएको लगानी हिसाब गरी साध्य छैन। अनि उनीहरूमाथि गरिएको अभद्र व्यवहारले अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालीका विषयमा फैलिने सन्देश के हो? यी र यस्ता कार्यले नेपालको पर्यटन क्षेत्रमा पर्ने प्रभावलाई मूल्याङ्कन गरिएको छ कि छैन? हो, छैन भने सरकारले निर्धारण गरेको पर्यटन भित्राउने लक्ष्यले के सार्थकता पाउन सक्ला? यसतर्फ सरकारवाला सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ।